News from Nepal as it happens. Nepalnews.com.
अन्तरिम व्यवस्थापिका संसदका सभामुख सुभाष चन्द्र नेम्बाङले वर्तमान राजनैतिक गतिरोधको अन्त्यका लागि नयाँ सहमतिको आधार तय गरी संविधान सभाको मिति तय गर्नुको विकल्प नभएको बताउनु भएको छ। आज राजधानीमा सिभिल समूहको नवनिर्मित कर्पोरेट भवनको उद्घाटन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। अहिले मुलुक जटिल राजनैतिक अवस्थामा रहेको उल्लेख गर्दै सभामुख नेम्बाङले सबै संसदवादी दलहरू एक भएर अगाडि बढ्नुको कुनै विकल्प नभएको धारणा समेत व्यक्त गर्नुभयो। संसदको विशेष अधिवेशनबाट पारित प्रस्ताव कार्यान्वयनको बारेमा विवाद नभएको, तर त्यसका लागि सात दल र संसदवादी शक्तिहरू एक हुनुपर्नेमा जोड दिनुभयो।
दलहरू मिलेनन् भने सङ्कट उत्पन्न हुन्छ। दलहरू मिले भने हामी सबै चुनौतीहरूलाई सामना गरेर निष्कर्षमा पुग्न सक्छौँ। मलाई विश्वास छ हामी निष्कर्षमा पुग्न सक्छौँ।
विक्रम सम्वत 2057 सालमा Civil Saving and Credit Cooperative लिमिटेडको स्थापनासँगै स्थापित सिभिल ग्रुप मुलुकमा नै सहकारिताको नयाँ नमुनाको रूपमा स्थापित भएको छ। यस ग्रुप अन्तर्गत Civil Home, Civil Saving and Credit Cooperative Limited, Civil Merchant वित्तीय संस्था, Civil Trading Company, Civil International Consultant लगायतका संस्थाहरू रहेका छन्। साथै आगामी दिनमा वाणिज्य बैंकिङ, जलविद्युत लगायतका क्षेत्रहरूमा समेत लगानी गर्ने सो समूहले जानकारी दिएको छ। Bureau report, nepalnews.com।
News from Nepal as it happens. Nepalnews.com.